साइट लाए, आज हतार भएर पाइट लाए, तिमी मलाई परलै नै मन पर्ने।
हे सम्हाल्देऊ न पापी मन रुँदैछ, जेठी बुढी सुत्केरी हुँदैछ।
हे दुईटी बिहे गर्न कहाँ पाइन्छ, मलाई बुढा एकलौटी चाहिन्छ, तिमी मलाई परलै नै मन पर्ने।
हे कुन दिन मैलाई देखाउँछौ घाउहरू, तिनी सबै बच्चाका बाउहरू, तिमी मलाई परलै नै मन पर्ने।
हे कुमार केटो भनेको अरू हो या बाइक अन्त बाहिर, यी चारजना बडीगार्डहरू हो, तिमी मलाई परलै नै मन पर्ने, तिमी मलाई परलै नै मन पर्ने, तिमीले छर्के आँखाले नहेर्ने। सुनफल छ नि साइलो दाइ ए माटो चलाए, किन जान्छौ साइलो दाइ हङकङ र मलाई। सुनफल छ नि साइलो दाइ ए माटो चलाए, किन जान्छौ साइलो दाइ हङकङ र मलाई। किन जान्छौ साइलो दाइ हङकङ र मलाई। एक्लै छोड्दा साइलो दाइ तिम्रो मन रुन्न र, परदेशमा साइलो दाइ नगइनी हुन्न र।
फर्क साइलो दाई यो आफ्नै घर परदेशमा साइलो दाई नगए हुन्न र भीमा कुमारी दुराले गाउनुभएको निकै मिठो गीत अहिले भने रितु तामाङको आवाजसँगै संसारभरिबाट हिमालय टेलिभिजन अनि इन्द्रेणी.com युट्युब मार्फत जोडिनुभएका तपाईँ भगवान रूपी दर्शकमा हार्दिक स्वागत अनि साङ्गीतिक अभिवादन। दर्शकवृन्द, सेवा सन्देश र मनोरञ्जन कार्यक्रम इन्द्रेणी उज्यालो नेपाल समृद्धिका लागि सांस्कृतिक अभियान संस्कृति सभ्यताको जननी हो। हामी कहिले स्टुडियोबाट त कहिले बस्ती बस्तीबाट कार्यक्रम इन्द्रेणी दिन्छौँ। गामबेसी दोहोरी साँझका कलाकारको उल्लेख्य उपस्थित रहेको छ। प्रविधिमा भाइ दीपक केसी, अमित कणेल र विवेक ओली आउनु भएको छ भने यति धेरै कलाकारको बीचबाट तपाईँलाई निकै उत्कृष्ट तरिकाले कार्यक्रम दिँदैछौँ। एकातिर म्याग्दीका धेरै व्यक्तिहरू आउनु भएको छ। यहाँ छन्त्याल परिवार एकजना बिरामी लिएर आउनुभएको छ, मृगौला फेल, बलमान छन्त्याल अनि थमबहादुर छन्त्याल र उहाँको टिमहरूले लिएर आउनुभएको थियो भने हेममाया फाउन्डेसन अमेरिकाबाट टुप्लुक्क आइपुग्नु भएको छ, हेम थापा र माया थापा अनि उहाँहरूको सिङ्गो टिम, उहाँहरूलाई पनि। राम गगनजी चिटिक्क बुकेदारीमा आइराख्नु भएको छ भने अर्जुन खड्का, युवराज चौलागाई, कृष्ण बजगाई, रितु तामाङ, निरु श्रेष्ठ, शर्मिला श्रेष्ठ, भावना अर्याल, सञ्चिता कोइराला, सुजिता खतिवडा, रूपक गिरी, त्यसै गरी पूर्ण कणेल, खगेन्द्र विश्वकर्मा, कृष्ण गुरुङ लगायत हामी सबैलाई जोरदार ताली दिएर धेरै धेरै धन्यवाद दिन्छौँ। अगेनो रेस्टुरेन्ट धोबीघाट जम्सीखेलबाट कार्यक्रम इन्द्रेणी दिएका छौँ। यो टेम्पोररी स्टुडियो अगेनो परिवारलाई जोरदार तालीसहित सम्मान गर्दछु। कस्तो लागेको छ भन्नुहोस् त? आज निकै राम्री चिटिक्क खैरो कपाल, कालो कोटमा कालै लार जुत्ता, मेरी मान्छे किन सधैँ बसेकी हुन् उता भन्दै बोल्छन् युवराजले आँखा टोलाई टोलाई, मैले पनि माया गरेँ इन्द्रेणीमै बोलाई।
म कहिले चाहिँ नराम्री छु र?
के भन्नुहुन्छ इन्द्रेणीका समस्त दर्शकलाई,
गीत गाउने तयारीमा छौँ, के कस्तो हुन्छ?
कस्तो लागिराखेको छ आज?
एकदम रमाइलो लागिरहेछ। आउन त धेरैचोटि आइयो, अब आज चाहिँ विशेष छन्त्याल ग्रुप हाम्रो दाईहरूसँग आउने मौका मिल्यो। विशेष गरी हाम्रो छन्त्याल ग्रुप दाईहरू, हाम्रो गाम्बेसी परिवार, अनि विशेष विशेष धन्यवाद हजुरलाई।
सबैलाई नमस्कार। सम्पूर्ण समाजसेवी मनकारी व्यक्तित्वहरू होइन, मनको धनी जसले यति धेरै पुण्यको कामहरू गर्नुहुन्छ। यो इन्द्रेणीमा आउँदा मैले भने नि एउटा मन्दिरमा आएको महसुस गर्छु। मन्दिरदेखि अलिक धेरै टाढा थियो जस्तो लाग्छ, आज आउँदाखेरि मन नै शीतल हुन्छ होइन। सँगै हाम्रो कृष्ण दाई जो देउताको प्रतिमूर्ति हुनुहुन्छ, यहाँलाई धेरै धेरै सम्मान टक्राउँछु। अनि सबै कुराहरू लगभग रितुले भनिसकेका छ होइन। मेरो प्यारो बहिनी हो है, त्यसैले मैले यसैले नै सम्बोधन गर्छु। छन्त्याल सेवा समाजसँग त एकदम राम्रो मितेरी छ। हामी गाम्बेसी रोदी र यो छन्त्याल बिचको एकदम राम्रो साइनो छ कि हामी उहाँहरूको हरेक काममा, उहाँको नयाँ वर्षमा कहिले हामी रोदी बस्न जान्छौँ गाम्बेसीबाट। आज उहाँहरूकै प्रतिनिधित्वमा, उहाँहरूकै साथमा हामी आएका छौँ। गाम्बेसी टिमबाट यता रामजी, म, उतातिर हाम्रो निरु।
निरु श्री रितु तामाङ छल्ल्यासु फ्याफुल्ला, बिहे तिम्रो भए पनि अझै ढोका खुल्ला, गरिदिन्छन् अर्जुन खड्का, मान्ने भए मान्नु, राम्रा केटा धेरै छौँ यहाँ, मन परेकै छान्नु। उहाँले स्टुडियो निर्माणको लागि 1,11,111 लिएर आउनुभएको छ। उहाँ लामो समय जापान बस्नुभयो, अत्यन्तै प्रिय समाजसेवी हुनुहुन्छ।
सबैजनालाई नमस्कार। यो आज मैले दिएको रकम चाहिँ मेरो बुवा सोमबहादुर छन्त्याल र आमा मोटीसरा छन्त्याल र अदिप छन्त्याल, 4 भाइ 2 बहिनी हैन, र मध्ये मेरो 3टा भाइ बेलायतमा आर्मीमा हुनुहुन्छ। मेरो सानो बहिनी अमेरिकामा डाक्टर हुनुहुन्छ र ठुलो बहिनी पनि बेलायतमा छन्। हामी 4 भाइ 2 बहिनी हामी 28 परिवार छौँ, 3टा आमा जोडेर। यो सम्पूर्ण हाम्रो परिवारको नामबाट यो बुवाको नाम राखेर 1,11,111 रुपियाँ मैले प्रदान गर्न चाहन्छु।
धेरै धेरै धन्यवाद छ। अहिलेको अत्यन्तै मिठो गीत श्रीकृष्ण बमल्लले बनाउनु भएको, स्वरूपराज आचार्य र लक्ष्मी मल्लले गाउनुभएको गीत तिमी मलाई प्रलय नै मनपर्ने।
हे एक वर्ष नि भा छैन विवाहको मेरो के दाइ, फेरि अर्की मन पर्छ के भएको, तिमी मलाई पर्लै नै मन पर्ने, तिमी मलाई पर्लै नै मन पर्ने, तिमीले छड्के आँखाले नहेर्ने, मैले हत्या गरेर के गर्ने। एक वर्ष नि भा छैन विवाहको, फेरि अर्की मन पर्छ पर्लाई नै मन पर्ने, तिमी मलाई पर्लाई नै मन पर्ने, तिमीले छर्के आँखाले नहेर्ने, मैले हत्या गरेर के गर्ने? ए डाँडा घरे साइली, मैले हत्या गरेर के गर्ने? होरीमै हो सालै जो, मैले हत्या गरेर के गर्ने?
हे दोरी गाउन घरबाट निस्केर, समय बर्बाद नगरम जिस्केर, तिमी मलाई परलाई नै मन पर्ने, तिमी मलाई परलाई नै मन पर्ने, तिमीले छर्के आँखाले नहेर्ने, मैले हत्या गरेर के गर्ने? दोरी गाउन घरबाट निस्केर, समय बर्बाद नगरम जिस्केर, तिमी मलाई परलाई नै मन पर्ने, तिमी मलाई परलाई नै मन पर्ने, तिमीले छर्के आँखाले नहेर्ने, मैले हत्या गरेर के गर्ने? ओ पिपल रोगे कान्छा, मैले हत्या गरेर के गर्ने? होरीमै हो सालै जो, मैले हत्या गरेर के गर्ने?
हे तिम्रै झल्को यी आँखा चिम्ले नि, देब्रे आँखा झिम्कायौ तिमीले नि, तिमी मलाई पर्लाई नै मन पर्ने, तिमी मलाई पर्लाई नै मन पर्ने, तिमीले छर्के आँखाले नहेर्ने, मैले हत्या गरेर के गर्ने?
त्यही हात लगाउने के भनौँ त केटाको जातलाई।
तिम्रै झल्को दुई आँखा चिम्ले नि, देब्रे आँखा झिम्कायौ तिमीले नि, तिमी मलाई पर्लाई नै मन पर्ने, तिमी मलाई पर्लाई नै मन पर्ने, तिमीले छर्के आँखाले नहेर्ने, मैले हत्या गरेर के गर्ने? हे डाँडा घरे साइली, मैले हत्या गरेर के गर्ने? होरीमै हो सालै जो, मैले हत्या गरेर के गर्ने?
हे जिस्किनलाई आउँदैन हातलाईमा, के भनम त केटाको जातलाई म, तिमी मलाई परलाई नै मन पर्ने, तिमी मलाई परलाई नै मन पर्ने, तिमीले छर्के आँखाले नहेर्ने, मैले हत्या गरेर के गर्ने? जिस्किनलाई आउँदैन हातलाई म, के भनम त केटाको जातलाई म, तिमी मलाई परलाई नै मन पर्ने, तिमी मलाई परलाई नै मन पर्ने, तिमीले छर्के आँखाले नहेर्ने, मैले हत्या गरेर के गर्ने? ओ पिपल रोगे कान्छा, मैले हत्या गरेर के गर्ने? होरीमै हो सालै जो, मैले हत्या गरेर के गर्ने?
हे भेटे सिउरे मन्दिरको भेटी हो, केटाको मन बिगार्ने के? तिमी मलाई पर्लाई नै मन पर्ने, तिमीले छर्के आँखाले नहेर्ने, मैले हत्या गरेर के गर्ने? भेटे सिउरे मन्दिरको भेटी हो, केटाको मन बिगार्ने केटी हो, तिमी मलाई पर्लाई नै मन पर्ने, तिमी मलाई पर्लाई नै मन पर्ने, तिमीले छर्के आँखाले नहेर्ने, मैले हत्या गरेर के गर्ने?
के अरे?
ए डाँडा घरे साइली, मैले हत्या गरेर के गर्ने? होरीमै हो सालै जो, मैले हत्या गरेर के गर्ने?
नहिँड जगल्दा खिच्याउ हे नहिँड भो तरुनी गिच्याउँदै, आउले घरको जगल्दा फिज्याउँदै, तिमी मलाई परलाई नै मन पर्ने, तिमी मलाई परलाई नै मन पर्ने, तिमीले छर्के आँखाले नहेर्ने, मैले हत्या गरेर के गर्ने? नहिँड भो तरुनी गरेर के गर्ने होरीमै हो सालै जो मैले हाते गरेर के गर्ने।
हे भन्छन् ज्योतिष देखाउँदा हत्केला, कान्छी नले तेरो घर भत्केला, तिमी मलाई पर्लै नै मन पर्ने, तिमी मलाई पर्लै नै मन पर्ने, तिमीले झर्के आँखाले नहेर्ने, मैले हत्ते गरेर के गर्ने। भन्थे ज्योतिष हेराउँदा हत्केला, कान्छी नले तेरो घर भत्केला, तिमी मलाई पर्लै नै मन पर्ने, तिमी मलाई पर्लै नै मन पर्ने, तिमीले झर्के आँखाले नहेर्ने, मैले हत्ते गरेर के गर्ने। हो डाँडा गरे सैले तिमीले हत्ते गरेर के गर्ने, ओरीमै हो सालै जो मैले हत्ते गरेर के गर्ने।
हे दुईटी बिहे गर्न कहाँ पाइन्छ, मलाई बुढा एकलौटी चाहिन्छ, तिमी मलाई परलै नै मन पर्ने, तिमी मलाई परलै नै मन पर्ने, तिमीले छर्के आँखाले नहेर्ने, मैले हाते गरेर के गर्ने। दुईटी बिहे गर्न कहाँ पाइन्छ, मलाई बुढा एकलौटी चाहिन्छ, तिमी मलाई परलै नै मन पर्ने, तिमी मलाई परलै नै मन पर्ने, तिमीले छर्के आँखाले नहेर्ने, मैले हाते गरेर के गर्ने। ओ पिपल रुखे कान्छा, मैले हाते गरेर के गर्ने। ओरीमै हो सालै जो मैले हाते गरेर के गर्ने।
हे मैलाई दिउला सिन्दुर र चुरा त, भोग्नै पर्छ लेखेको कुरा त, तिमी मलाई पर्लै नै मन पर्ने, तिमी मलाई पर्लै नै मन पर्ने, तिमीले छर्के आँखाले नहेर्ने, मैले हत्ते गरेर के गर्ने। मैलाई दिउला सिन्दुर र चुरा त, भोग्नै पर्छ लेखेको कुरा त, तिमी मलाई पर्लै नै मन पर्ने, तिमी मलाई पर्लै नै मन पर्ने, तिमीले छर्के आँखाले नहेर्ने, मैले हत्ते गरेर के गर्ने। ओ डाँडा गरे साइली, मैले हत्ते गरेर के गर्ने। ओरीमै हो सालै जो मैले हत्ते गरेर के गर्ने।
हे पार्छौ कि त जीवनभर रुने, जेठी बन्ने कान्छी त नहुने, तिमी मलाई परलै नै मन पर्ने, तिमी मलाई परलै नै मन पर्ने, तिमीले छर्के आँखाले नहेर्ने, मैले हाते गरेर के गर्ने। पार्छौ कि त जीवनभर रुने, जेठी बन्ने कान्छी त नहुने, तिमी मलाई परलै नै मन पर्ने, तिमी मलाई परलै नै मन पर्ने, तिमीले छर्के आँखाले नहेर्ने, मैले हाते गरेर के गर्ने। ओइ पिपल रुखे कान्छा, मैले हाते गरेर के गर्ने। ओरीमै हो सालै जो मैले हाते गरेर के गर्ने।
हे गर्ने छैन कन्जुस्याइ भन्दिन, कान्छी भए पनि हैन, पाइन्टै लाउली सारी लाउ भन्दिन, तिमी मलाई पर्लै नै मन पर्ने, तिमी मलाई पर्लै नै मन पर्ने, तिमीले छर्के आँखाले नहेर्ने, मैले हत्ते गरेर के गर्ने। गर्ने छैन कन्जुस्याइ भन्दिन, पाइन्टै लाउली सारी लाउ भन्दिन, तिमी मलाई पर्लै नै मन पर्ने, तिमी मलाई पर्लै नै मन पर्ने, तिमीले छर्के आँखाले नहेर्ने, मैले हत्ते गरेर के गर्ने।
सिमट्नु नि छिटो दिदी।
डाँडा गरे साइली, मैले हत्ते गरेर के
हजारौँ साइट लाए, आज हतार भएर पाइट लाए, तिमी मलाई परलै नै मन पर्ने, तिमी मलाई परलै नै मन पर्ने, तिमीले छर्के आँखाले नहेर्ने, मैले हाते गरेर के गर्ने, तिमी जस्तो हजारौँ साइट लाए, आज हतार भएर पाइट लाए, तिमी मलाई परलै नै मन पर्ने, तिमी मलाई परलै नै मन पर्ने, तिमीले छर्के आँखाले नहेर्ने, मैले हाते गरेर के गर्ने, ओइ पिपल रुखे कान्छा, मैले हाते गरेर के गर्ने, ओरीमै हो सालै जो, मैले हाते गरेर के गर्ने।
हे सम्हाल्देऊ न पापी मन रुँदैछ, हे सम्हाल्देऊ न पापी मन रुँदैछ, जेठी बुढी सुत्केरी हुँदैछ, तिमी मलाई पर्लै नै मन पर्ने, तिमी मलाई पर्लै नै मन पर्ने, तिमीले झर्के आँखाले नहेर्ने, मैले हत्या गरेर के गर्ने, सम्हाल्देऊ न पापी मन रुँदैछ, जेठी बुढी सुत्केरी हुँदैछ, तिमी मलाई पर्लै नै मन पर्ने, तिमी मलाई पर्लै नै मन पर्ने, तिमीले झर्के आँखाले नहेर्ने, मैले हत्या गरेर के गर्ने, ओ डाँडा गरे साइली, मैले हत्या गरेर के गर्ने, ओरीमै हो सालै जो, मैले हत्या गरेर के गर्ने।
हे ऊ सुत्केरी हुँदा चाहिँ म रोछौ, म सुत्केरी भएसी को रोछौ, तिमी मलाई परलै नै मन पर्ने, तिमी मलाई परलै नै मन पर्ने, तिमीले छर्के आँखाले नहेर्ने, मैले हाते गरेर के गर्ने, जेठी हुँदा चाहिँ म रोछौ, म सुत्केरी भएसी को रोछौ, तिमी मलाई परलै नै मन पर्ने, तिमी मलाई परलै नै मन पर्ने, तिमीले छर्के आँखाले नहेर्ने, मैले हाते गरेर के गर्ने, ओइ पिपल रुखे कान्छा, मैले हाते गरेर के गर्ने, ओरीमै हो सालै जो, मैले हाते गरेर के गर्छौ।
हे तिमीले माने सबको दिन फेर्ने हो, पालो पैँचो जेठीले तिर्ने हो, तिमी मलाई पर्लै नै मन पर्ने, तिमी मलाई पर्लै नै मन पर्ने, तिमीले छर्के आँखाले नहेर्ने, मैले हत्या गरेर के गर्ने, तिमीले माने सबको दिन फेर्ने हो, पालो पैँचो जेठीले तिर्ने हो, तिमी मलाई पर्लै नै मन पर्ने, तिमी मलाई पर्लै नै मन पर्ने, तिमीले छर्के आँखाले नहेर्ने, मैले हत्या गरेर के गर्ने, ओ डाँडा गरे साइली, मैले हत्या गरेर के गर्ने, ओरीमै हो सालै जो, मैले हत्या गरेर के गर्ने।
हे भनिसके पिरती लाइन, दुईटै हातमा लड्डु त पाइन्न, तिमी मलाई परलै नै मन पर्ने, तिमी मलाई परलै नै मन पर्ने, तिमीले छर्के आँखाले नहेर्ने, मैले हाते गरेर के गर्ने, भनिसके पिरती लाइन, दुईटै हातमा लड्डु त पाइन्न, तिमी मलाई परलै नै मन पर्ने, तिमी मलाई परलै नै मन पर्ने, तिमीले।
तामाङनी मेरी होस्, हातमा लड्डु मुखैमा जेरी होस्, तिमी मलाई परलाई नै मन पर्ने, तिमी मलाई परलाई नै मन पर्ने, तिमीले छड्के आँखाले नहेर्ने, मैले हत्या गरेर के गर्ने। लौन दाजु तामाङनी मेरी होस्, हातमा लड्डु मुखैमा जेरी होस्, तिमी मलाई परलाई नै मन पर्ने, तिमी मलाई परलाई नै मन पर्ने, तिमीले छड्के आँखाले नहेर्ने, मैले हत्या गरेर के गर्ने।
हजुर
ओ डाँडा गरे साइली, मैले हत्या गरेर के गर्ने।
लागेको रहेछ तिमीलाई।
होरीमै हो सालै जो, मैले हत्या गरेर के गर्ने।
हे लाग्या रहेछ तिमीलाई प्रेमको भोक, मन पर्दैमा पाइँदैन सबै थोक, तिमी मलाई परलै नै मन पर्ने, तिमी मलाई परलै नै मन पर्ने, तिमीले छर्के आँखाले नहेर्ने, मैले हते गर्दैन के गर्ने। लाग्या रहेछ तिमीलाई प्रेमको भोक, मन पर्दैमा पाइँदैन सबै थोक, तिमी मलाई परलै नै मन पर्ने, तिमी मलाई परलै नै मन पर्ने, तिमीले छर्के आँखाले नहेर्ने, मैले हते गरेर के गर्ने। ओइ पिपल रुखे कान्छा, मैले हते गरेर के गर्ने। होरीमै हो सालै जो, मैले हते गरेर के गर्ने।
हे चाल पाएको छु नजिकै बस भन्या, मुखमा नाइ नै मनदेखि हँस भन्या, तिमी मलाई परलाई नै मन पर्ने, तिमी मलाई परलै नै मन पर्ने, तिमीले छड्के आँखाले नहेर्ने, मैले हत्या गरेर के गर्ने। चाल पाएको छु नजिकै बस भन्या, मुखमा नाइ नै मनभित्र हँस भन्या, तिमी मलाई परलै नै मन पर्ने, तिमी मलाई परलै नै मन पर्ने, तिमीले छड्के आँखाले नहेर्ने, मैले हत्या गरेर के गर्ने।
जेठी छोरा भन्ने।
हो डाँडा घरे साइली, मैले हत्या गरेर के गर्ने। होलीमै हो सालै जो, मैले हत्या गरेर के गर्ने।
हे ए तामाङनी बेगर्ने मे शोभा, घरकी जेठी छोडिदेऊ न त्यसो भए, तिमी मलाई परलै नै मन पर्ने, तिमी मलाई परलै नै मन पर्ने, तिमीले छर्के आँखाले नहेर्ने, मैले हते गरेर के गर्ने। ए तामाङनी बेगर्ने मे शोभा, तिमी जेठी छोडिदेऊ न त्यसो भए, तिमी मलाई परलै नै मन पर्ने, तिमी मलाई परलै नै मन पर्ने, तिमीले छर्के आँखाले नहेर्ने, मैले हते गरेर के गर्ने। ओइ पिपल रुखे कान्छा, मैले हते गरेर के गर्ने। होरीमै हो सालै जो, मैले हते गरेर के गर्ने।
हे रानी बनाई दुईटैलाई पाल्छु, बोटको टिप्न कोल्टोको कहाँ फाल्छु, तिमी मलाई परलाई नै मन पर्ने, तिमी मलाई परलाई नै मन पर्ने, तिमीले छड्के आँखाले नहेर्ने, मैले हत्या गरेर के गर्ने। रानी बनाई दुईटैलाई पाल्छु, बोटको टिप्न कोल्टोको कहाँ फाल्छु, तिमी मलाई परलाई नै मन पर्ने, तिमी मलाई परलाई नै मन पर्ने, तिमीले छड्के आँखाले नहेर्ने, मैले हत्या गरेर के गर्ने।
के भन्ने सर?
हो डाँडा घरे साइली, मैले हत्या गरेर के गर्ने। होरीमै हो सालै जो, मैले हत्या गरेर के गर्ने।
हे बेगर दिन एक्लै ठिक बरु, मन पराउँछन् अर्काको तिमी मलाई पर्लै नै मन पर्ने, तिमी मलाई पर्लै नै मन पर्ने, तिमीले छर्के आँखाले नहेर्ने, मैले हत्ते गरेर के गर्ने, बेगर दिन एक्लै ठिक बरु, मन पराउँछन् अर्काको कोहीहरू, तिमी मलाई पर्लै नै मन पर्ने, तिमी मलाई पर्लै नै मन पर्ने, तिमीले छर्के आँखाले नहेर्ने, मैले हत्ते गरेर के गर्ने, ओइ पिपल रुखे कान्छा, मैले हत्ते गरेर के गर्ने, होरीमै हो सालै जो, मैले हत्ते गरेर के गर्ने।
हे नगर्देऊ न गाली र सराप त, पाउँदा पनि अनुभव प्राप्त, तिमी मलाई परलै नै मन पर्ने, तिमी मलाई परलै नै मन पर्ने, तिमीले छड्के आँखाले नहेर्ने, मैले हते गरेर के गर्ने।
दाइ के भने सिकाउन छिटो।
नगर्देऊ न गाली र सराप त, पाउँदा पनि अनुभव प्राप्त, तिमी मलाई परलै नै मन पर्ने, तिमी मलाई परलै नै मन पर्ने, तिमीले छड्के आँखाले नहेर्ने, मैले हते गरेर के गर्ने। हो डाँडा घरे साइली, मैले हते गरेर के गर्ने। हो रिमै हो सालै जो, मैले हते गरेर के गर्ने।
केटा खोजेको पाएन, आफै सिक्छु सिकेको चाहिएन। हे सिङ्गल केटा खोजेर पाएन, आफै सिक्छु सिकेको चाहिएन, तिमी मलाई पर्लै नै मन पर्ने, तिमी मलाई पर्लै नै मन पर्ने, तिमीले छर्के आँखाले नहेर्ने, मैले हत्ते गरेर के गर्ने, सिङ्गल केटा चाहिया थियो पाइएन, आफै सिक्छु सिकेको चाहिएन, तिमी मलाई पर्लै नै मन पर्ने, तिमी मलाई पर्लै नै मन पर्ने, तिमीले छर्के आँखाले नहेर्ने, मैले हत्ते गरेर के गर्ने, ओइ पिपल रुखे कान्छा, मैले हत्ते गरेर के गर्ने, होरीमै हो सालै जो, मैले हत्ते गरेर के गर्ने।
हे फुर्ती नलाउ पछुतो गरौली, वृद्ध भत्ता खाने परौली, तिमी मलाई परलै नै मन पर्ने, तिमी मलाई परलै नै मन पर्ने, तिमीले छड्के आँखाले नहेर्ने, मैले हते गरे के गर्ने। फुर्ती नलाउ पछुतो गरौली, वृद्ध भत्ता खाने परौली, तिमी मलाई परलै नै मन पर्ने, तिमी मलाई परलै नै मन पर्ने, तिमीले छड्के आँखाले नहेर्ने, मैले हते गरेर के गर्ने। हो डाँडा घरे साइली, मैले हते गरेर के गर्ने। हो रिमै हो सालै जो, मैले हते गरेर के गर्ने।
हे खाछु लाछु चटक्क जिउला छ, कुमार केटा पछाडि क्युला छ, तिमी मलाई पर्लै नै मन पर्ने, तिमी मलाई पर्लै नै मन पर्ने, तिमीले छर्के आँखाले नहेर्ने, मैले हाते गरेर के गर्ने, खाछु लाछु पुटुक्क जिउला छ, कुमार केटा पछाडि क्युला छ, तिमी मलाई पर्लै नै मन पर्ने, तिमी मलाई पर्लै नै मन पर्ने, तिमीले छर्के आँखाले नहेर्ने, मैले हाते गरेर के गर्ने, ओइ पिपल रुखे कान्छा, मैले हाते गरेर के गर्ने, ओरीमै हो सालै जो, मैले हाते गरेर के गर्ने।
हे कुन दिन मैलाई देखाउँछौ घाउहरू, तिनी सबै बच्चाका बाउहरू, तिमी मलाई परलै नै मन पर्ने, तिमी मलाई परलै नै मन पर्ने, तिमीले छड्के आँखाले नहेर्ने, मैले हत्या गरे के गर्ने? कुन दिन मैलाई देखाउँछौ घाउहरू, तिमी सबै बच्चाका बाउहरू, तिमी मलाई पर्दैन मन पर्ने, तिमी मलाई पर्दैन मन पर्ने, तिमीले छर्के आँखाले नहेर्ने, मैले हत्या गरेर के गर्ने? हो डाँडा घरे साइली, मैले हत्या गरेर के गर्ने? हो हो सालै जो मैले हत्या गरेर के गर्ने?
हे कुमार केटो भनेको अरू हो या बाइक अन्त बाहिर, यी चारजना बडीगार्डहरू हो, तिमी मलाई पर्लै नै मनपर्ने, तिमी मलाई पर्लै नै मनपर्ने, तिमीले छर्के आँखाले नहेर्ने, मैले हत्या गरेर के गर्ने? कुमार केटो भनेको अरू हो, यी चारजना बडीगार्डहरू हो मन पर्ने, तिमी मलाई पर्लै नै मन पर्ने, तिमीले छर्के आँखाले नहेर्ने, मैले हत्या गरेर के गर्ने? ओइ पिपल रुखे कान्छा, मैले हत्या गरेर के गर्ने? हो रे मै हो सालै जो, मैले हत्या गरेर के गर्ने?
हे दाइ, जिस्काइदिया थिएँ चेक गर्न नानी यो कस्तो बानी बेहोरा रहेछ भनेर कि जिस्काइदिया थिएँ चेक गर्न नानी यो चम्की हाली हैजाले खानी यो, तिमी मलाई पर्लै नै मन पर्ने, तिमी मलाई पर्लै नै मन पर्ने, तिमीले छर्के आँखाले नहेर्ने, मैले हत्या गरेर के गर्ने?
रितु भेट्न सजिलो कहाँ छ भन? टिकट काट्न मलाई
जिस्काइदिया थिएँ चेक गर्न नानी यो हैजाले खानी यो, तिमी मलाई पर्लै नै मन पर्ने, तिमी मलाई पर्लै नै मन पर्ने, तिमीले छर्के आँखाले नहेर्ने, मैले हत्या गरेर के गर्ने?
अह होइन होइन,
ओ डाँडा घरे साइली, मैले हत्या गरेर के गर्ने?
पछि पर्छन् बाउको छोरा रितु तामाङ छोरी
ओ रिमै हो सालै जो, मैले हत्या गरेर के गर्ने?
पछि पर्छन् छोरा। हे पछि पर्यो छेत्रीको छोरा, रितु तामाङ चन्चुने कहाँ हो र, तिमी मलाई पर्लाई नै मन पर्ने, तिमी मलाई पर्लै नै मन पर्ने, मैले छर्के आँखाले नहेर्ने, मैले हत्या गरेर के गर्ने? पछि पर्यो छेत्रीको छोरा, रितु तामाङ चन्चुने कहाँ हो र, तिमी मलाई पर्लै नै मन पर्ने, तिमी मलाई पर्लै नै मन पर्ने, तिमीले छर्के आँखाले नहेर्ने, मैले हत्या गरेर के गर्ने? ओ पिपल रुखे कान्छा, मैले हत्या गरेर के गर्ने? हो रे मै हो सालै जो, मैले हत्या गरेर के गर्ने?
हे फुर्ती लाउँछे 10 जना भिराउँछे, खाजा खाएको मैलाई बिल तिराउँछे, तिमी मलाई पर्लै नै मन पर्ने, तिमी मलाई पर्लै नै मन पर्ने, तिमीले छर्के आँखाले नहेर्ने, मैले हत्या गरेर के गर्ने? फुर्ती लाउँछे 10 जना भिराउँछे, खाजा खाएको मैलाई बिल तिराउँछे, तिमी मलाई पर्लै नै मन पर्ने, तिमी मलाई पर्लै नै मन पर्ने, तिमीले छर्के आँखाले नहेर्ने, मैले हत्या गरेर के गर्ने?
जेरी बोल्छन् प्यास मेट्नलाई टिकट काट्छु तिमीलाई भन्नुभयो भन। जेरी बोल्ने पन्ध्र प्यास मेट्नलाई टिकट काट्छु तिमीलाई भन्नुभयो भन।
हो डाँडा घरे साइली, मैले हत्या गरेर के गर्ने? हो रिमै हो सालै जो, मैले हत्या गरेर के गर्ने?
बिर्सेन त कालो चिया खुवाएको, बिर्सेन। हे राम्री छु म छु सबुलाई रुवाको, बिर्स्या रहेनछौ कालो चिया खुवाको, तिमी मलाई पर्लै नै मन पर्ने, तिमी मलाई पर्लै नै मन पर्ने, तिमीले छर्के आँखाले नहेर्ने, मैले हत्या गरेर के गर्ने? राम्री छु म छु बिर्सेर कालो चिया खुवाएको, तिमी मलाई परलाई नै मन पर्ने, तिमी मलाई परलाई नै मन पर्ने, तिमीले छर्के आँखाले नहेर्ने, मैले हत्ते गरेर के गर्ने, हो पिपल रुखे कान्छा, मैले हत्ते गरेर के गर्ने, हो रे मै हो सालै जो, मैले हत्ते गरेर के गर्ने।
हे लकडाउनमा नि ग्वार माग्न आकी हो मसँग दाइ, मैले किन्दा दाल चामल खाकी हो, तिमी मलाई परलाई नै मन पर्ने, तिमी मलाई परलाई नै मन पर्ने, तिमीले छर्के आँखाले नहेर्ने, मैले हाते गरेर के गर्ने। लकडाउन हुँदा ग्वार माग्न आकी हो, मैले किन्दा दाल चामल खाकी हो, तिमी मलाई परलाई नै मन पर्ने, तिमी मलाई परलाई नै मन पर्ने, तिमीले छर्के आँखाले नहेर्ने, मैले हाते गरेर के गर्ने।
बरु बाँड्यो मागेर हिँडेन रितु तामाङको भन्ने चिनेन
हो डाँडा गरे साइले मैले हाते गरेर के गर्ने, होरीमै हो सालै जो मैले हाते गरेर के गर्ने।
लकडाउनमा त मैले नि बाँडेको थिएँ नि, टिकटकमा देख्नु भएन र। हे सबलाई बाँडे मागेर हिँडेन, रितु तामाङको भन्ने चिनेन, तिमी मलाई परलाई नै मन पर्ने, तिमी मलाई परलाई नै मन पर्ने, तिमीले छर्के आँखाले नहेर्ने, मैले हत्ते गरेर के गर्ने, मैले मागेर हिँडेन, रितु तामाङको भन्ने चिनेन, तिमी मलाई परलाई नै मन पर्ने, तिमी मलाई परलाई नै मन पर्ने, तिमीले छर्के आँखाले नहेर्ने, मैले हत्ते गरेर के गर्ने, ओइ पिपल रुखे कान्छा, मैले हत्ते गरेर के गर्ने, हो रे मै हो सालै जो, मैले हत्ते गरेर के गर्ने।
हे अब जाँदा परेर दङ्ग, ट्याक्सी भाडा माग्ने हो मैसँग, तिमी मलाई परलाई नै मन पर्ने, तिमी मलाई परलाई नै मन पर्ने, तिमीले छर्के आँखाले नहेर्ने, मैले हाते गरेर के गर्ने।
लम्कोली गाडी चलाए आवाजै
अहिले जाँदा परेर दङ्ग, ट्याक्सी भाडा माग्ने हो मैसँग, तिमी मलाई परलाई नै मन पर्ने, तिमी मलाई परलाई नै मन पर्ने, तिमीले छर्के आँखाले नहेर्ने, मैले हाते गरेर के गर्ने। हो डाँडा गरे साइले मैले हाते गरेर के गर्ने, होरीमै हो सालै जो मैले हाते गरेर के गर्ने।
बिरामीले दिन आला हे यो ज्यान पाउने थियो त्यो चाहत, बाँड्न आएको दुखीलाई राहत, तिमी मलाई परलाई नै मन पर्ने, तिमी मलाई परलाई नै मन पर्ने, तिमीले छर्के आँखाले नहेर्ने, मैले हत्ते गरेर के गर्ने, यो ज्यान पाउने थियो नि चाहत, बाँड्न आए दुखीलाई राहत, तिमी मलाई परलाई नै मन पर्ने, तिमी मलाई परलाई नै मन पर्ने, तिमीले छर्के आँखाले नहेर्ने, मैले हत्ते गरेर के गर्ने, ओइ पिपल रुखे कान्छा, मैले हत्ते गरेर के गर्ने, हो रे मै हो सालै जो, मैले हत्ते गरेर के गर्ने।
हे माग दिन्छु मै समाजसेवी हो, अझै पनि खाना पुगेन भने हेर दितु, तिमी चाहिन घर कि नै देवी हो, तिमी मलाई परलाई नै मन पर्ने, तिमी मलाई परलाई नै मन पर्ने, तिमीले छर्के आँखाले नहेर्ने, मैले हाते गरेर के गर्ने।
घरकै देवी हो रे, अब के गर्नु?
माग दिन्छु मै समाजसेवी हो, तिमी चाहिन घर कि नै देवी हो, तिमी मलाई परलाई नै मन पर्ने,
दाउरेले लान्छु भन्छ यो के को लाउरेले, तिमी मलाई परलाई नै मन पर्ने, तिमी मलाई परलाई नै मन पर्ने, तिमीले छर्के आँखाले नहेर्ने, मैले हत्ते गरेर के गर्ने, नहेर भयो लाउरेले लान्छु भन्छ यो के को लाउरेले, तिमी मलाई परलाई नै मन पर्ने, तिमी मलाई परलाई नै मन पर्ने, तिमीले छर्के आँखाले नहेर्ने, मैले हत्ते गरेर के गर्ने, ओ पिपल रुखे कान्छा, मैले हत्ते गरेर के गर्ने, ओ रिमै हो सालै जो, मैले हत्ते गरेर के गर्ने, मैले हत्ते गरेर के जो, मैले हत्ते गरेर के गर्ने, मैले हत्ते गरेर मैले हत्ते गरेर के गर्ने।
जोरदार ताली दिउँ। उत्कृष्ट दोहोरी गीत प्रस्तुत गर्नुभएको छ। हवस् त दर्शकवृन्द, आजको कार्यक्रम तपाईँलाई कस्तो लाग्यो? रितु तामाङ र अर्जुन खड्का भाइ, यहाँहरूलाई धेरै धेरै धन्यवाद। यो कार्यक्रम लाइक, कमेन्ट, सेयर र सब्सक्राइब गरिदिनु होला। आज साँच्चै दर्शकलाई धेरै महिना पछाडि भने जस्तै गीत तपाईँको साथमा हामीले राखेका छौँ। हवस् त।
दर्शकवृन्द नमस्कार। यतिखेर भने हाम्रो माझमा इन्द्रेणी मार्फत सहयोग लिनको लागि अनि दिनको लागि हाम्रो अफिसमै आउनुभएको छ। इन्द्रेणीलाई माया गरेर सहयोग दिनको लागि रूपन्देही घर हो, बेतहीमा छ उहाँको घर। उहाँको श्रीमती शान्ता कुमारी थारू पनि आउनु भएको छ। उहाँको बुवाको नाम छ झाबर थारू अनि यसै गरी आमाको नाम छ जोखनी देवी थारू, जो किसानी गर्नुहुन्छ, खेतीको काम गर्नुहुन्छ। यतिखेर भने हामीलाई उहाँले नै सहयोग रकम पठाउनु भएको छ। बुवा आमाको सम्मान हामी गर्न चाहन्छौँ। धेरै धेरै धन्यवाद छ। हामीले इन्द्रेणी मार्फत मुद्दा उठाएकै बिरामीको लागि उहाँहरूले सहयोग रकम लिएर आउनुभएको छ। धेरै धेरै धन्यवाद छ। बिरामीको बुवा आउनु भएको छ यतिखेर, कृपया सहयोग गरिदिनु होला। उहाँको छोराको अवस्था नाजुक छ। यतिखेर झलकमणि पोखरेल हुनुहुन्छ, सुनसरी इनरुवाको हुनुहुन्छ उहाँ। 18 वर्षीय बुहारी हुनुहुन्छ उहाँको, छोरोलाई कुरेर बस्नु भएको छ। आशिष पोखरेलको पिसाब फेर्ने ठाउँमा पनि दुईतिरबाट पिसाब हुने भइसकेको छ। उहाँलाई निकै समस्या छ, जुन हामीले त्यो घाउ देखाउन नसक्ने अवस्था, नमिल्ने अवस्था थियो र हामीले घाउ देखाएनौँ, त्यही भएर पनि तपाईँहरूले नपत्याउनु भएको हो कि जस्तो पनि लाग्यो। कृपया आशिष पोखरेललाई सहयोग गरिदिनु होला। उहाँको 18 वर्षीय श्रीमती मेरो श्रीमानलाई निको हुन्छ भन्ने प्रार्थना गर्दै कुरिरहनु भएको छ। किशोरजी स्वागत छ।
नमस्कार सबैलाई। दाइलाई दुःख परिरहेछ, त्यही भएर यसो सहयोग गरौँ कि भनेर म भर्खरै साउदीबाट आएको हो। अब यहाँ दाइलाई दुःख देख्न नसकेर अनि यसो सहयोग गर्न भनेर आएको हो।
के मनपर्छ इन्द्रेणीको?
इन्द्रेणीको त्यही सहयोग दिनुहुन्छ दाइहरूले, सबैले सहयोग गर्नुहुन्छ, त्यही धेरै त्यही मन पर्थ्यो।
आशिष पोखरेलको बुवा हुनुहुन्छ। अहिले आशिष बाबुलाई कस्तो छ?
अहिले ठिकै छ। अब त्यो डाक्टरले अपरेसन गर्न भनेर भनिरहेको छ। खर्चको अभाव छ, खर्च छैन। 37,000 लग्यो। अब त्यो क्यान्सरको बिमारी, क्यान्सर पनि थियो, प्लस बोन मेरो ट्रान्सप्लान्ट पनि थियो। मैले चाहिँ नि सबै आफ्नो घरबार सबै बेचिवरी सबै सकेर चाहिँ नि
के भन्नुहुन्छ इन्द्रेणी हेरेर बस्ने दर्शकलाई यतिखेर?
सबैजनालाई चाहिँ नि सहयोग गरिदिनुहोस्। पैसा नभएको कारणले मेरो छोरोलाई चाहिँ नि धेरै अप्ठ्यारो भइरहेको छ। अब मसँग बेच्ने पनि केही छैन। अब देश विदेशमा हुनुभएको सबैजनाले चाहिँ नि सहयोग गरिदिनु होला। म सबैलाई दुई हात जोडेर भन्छु, मेरो छोरालाई चाहिँ बचाइदिनुहोस्। जे जति सक्नुहुन्छ सरसहयोग यही इन्द्रेणी कार्यक्रमै मार्फत सहयोग होस्। मेरो नम्बर 9842372520 हो।
9842372520मा तपाईँले झलकमणि पोखरेललाई फोन गरेर सघाउन सक्नुहुन्छ। उहाँको छोराको अवस्था निकै नै नाजुक छ।
नन्दाजीलाई पनि यहीँबाट मैले नन्दाजीलाई पनि 10,000 सहयोग गर्न चाहेको छु।
नन्दा सिंहको बालगृहको लागि पनि उहाँले 10,000 छुट्याउनु भएको छ। त्यही हुन्छ, छोडिदेऊ ल। Thank you so much.
विशेष गरी दाइलाई भेट्न मन थियो, त्यही पनि यहीँबाट दाइलाई धेरै धेरै धन्यवाद भन्छु, यत्रो नेपाली जनताहरूलाई सहयोग गर्नुभयो।
पहिलेको भिडियो पनि हेरिदिनु होला र मेरो छोरोलाई चाहिँ नि जे जति जसले जहाँबाट हुनुहुन्छ सबैजनाले सहयोग गरिदिनुहुन्छ भन्ने आशा गरेको छु।